जय मसीह। आजको दिन यसरी हामी ग्रेस बाबुको डिस्चार्ज गरेर अब ग्रेस बाबुलाई घर लिएर जान लागेको छौँ र यहाँहरूलाई हृदयदेखि नै धन्यवाद दिन चाहन्छौँ जसले बाबु ग्रेसको लागि प्रार्थना गरिदिनु भयो, आफ्ना मुठीहरू खोलिदिनु भयो र उत्साह दिनको लागि अस्पतालमा आइदिनु भयो। यहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। आज हामी धेरै खुसी छौँ। हजुरहरूको प्रार्थनाको कारणले गर्दाखेरि नै आज हामी बाबु ग्रेसलाई डिस्चार्ज गरेर अस्पतालबाट घरतिर लाँदैछौँ। साथसाथै धन्यवाद दिन चाहन्छौँ पुरानो मेडिकल कलेजका सम्पूर्ण डाक्टर, साथसाथै नर्स स्टाफहरू सबैजनालाई उहाँहरूको सेवाको लागि, उहाँहरूले गर्नुभएको सहायताको लागि धन्यवाद। उहाँहरूले पुर्याउनु भएको जति पनि सहायताहरू छ ती सबै कुराको लागि हामी धन्यवाद दिन चाहन्छौँ। तपाईँले यहाँ देख्न सक्नुहुन्छ बाबु ग्रेसलाई बाबु ग्रेसको मम्मी हसिना महतोले बोकेर घरतर्फ लगिरहनु भएको छ।
तलसम्म लानुहुन्छ।
यहाँहरूले निरन्तर प्रार्थना गरिदिनुहोस्। अझै पनि 5 दिनपछि फेरि पनि बाबुलाई रिचेकअपको लागि अस्पताल लिएर आउनुपर्छ र पूर्ण रूपमा रिकभर गर्न सकेको होस् भनेर यहाँहरू सबैजनाले प्रार्थना गरिदिनु होला।
Thank you so much. Thank you, Lord. I'm going. We are going.
यहाँ तपाईँलाई देखाउन चाहन्छु बाबु ग्रेसको बुवा जितेन्द्र महतो अनि मम्मी हसिना महतो, साथसाथै आमा पनि साथमा हुनुहुन्छ जितेन्द्र महतोको मम्मी, र उहाँहरूले केही शब्द बोल्न चाहनुहुन्छ। म यो समय हाम्रो जितेन्द्र महतोजीलाई दिन चाहन्छु।
हुन्छ, धेरै धन्यवाद। मेरो बाबुको लागि, छोरा ग्रेसको लागि हजुरहरूले जतिजनाले प्रार्थनामा याद गरिदिनु भयो निको होस् भनेर, thank you so much. अनि जसको कारण हजुरहरूको प्रार्थनाको कारणले आज परमेश्वरले निको पार्नु भएको छ। लगभग आज 22-23 दिन पश्चात आज डिस्चार्ज भएको छ। हामी खुसी छौँ र परमेश्वरलाई हामी धन्यवाद दिन चाहन्छौँ हृदयको अन्तस्करणबाट कि प्रभुले निको पार्नु भएको छ। र सबै प्रार्थनाको योद्धाहरूको लागि मेरो व्यक्तिगत तर्फबाट, मेरो छोरा ग्रेसको तर्फबाट र मेरो श्रीमतीको तर्फबाट र मेरो मम्मीको तर्फबाट, होल मण्डली परिवारको तर्फबाट हजुरहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
अझै पनि प्रार्थना गरिदिनु।
र अझै पनि हजुरहरूले प्रार्थनामा याद गरिदिनु होला। अलिकति अझै रिस्क छन् बाबुको लागि र पनि यो रिस्क परमेश्वरमा म लिन चाहन्छु र लिएरै डिस्चार्ज भएको हो। र अझै पूर्ण रूपमा बल शक्ति सामर्थ्य आओस् भनेर हजुरहरूले जोरतोडको साथ प्रार्थनामा याद गरिदिनु होला। र धन्यवाद दिन चाहन्छु मेरो व्यक्तिगत तर्फबाट, हाम्रो परिवारको तर्फबाट यो पुरानो मेडिकल कलेज भरतपुरको लागि र जति पनि स्टाफहरू, डक्टर्स, नर्सहरू मेरो छोराको लागि मेहनत गरिदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु। र परमेश्वरले डाक्टर परिवार, डक्टरहरूलाई चलाउनु भयो, जसको कारण आज मेरो छोरा चाहिँ प्रभुमा जीवित छन् र निको भएको छ। धन्यवाद।
त्यसै गरी बाबु ग्रेसको मम्मी हसिना महतो हुनुहुन्छ, उहाँलाई पनि म केही दुई शब्द भन्न दिन्छु।
सबैलाई जय मसीह।
हेलो।
अनि म चाहिँ तपाईँहरूलाई धेरै धन्यवाद दिन चाहन्छु। तपाईँहरूले फेसबुकमा मेरो बाबुको फोटो देखेर तपाईँहरूले धेरै प्रार्थना गरिदिनु भयो ग्रेसको लागि। आइसियुमा थियो अनि मेसिनमा पनि थियो। अनि तपाईँहरूले सबैजना मेरो छोराको लागि प्रार्थना गरिदिनु भयो। अनि आर्थिकको लागि पनि कतिजनाले मुठी खोलेर दिनुभयो। परमेश्वरले तपाईँहरूलाई धेरै धन्यवाद आशिष दिनुभएको होस्। अनि प्रार्थना गरिदिनु भयो, यसको लागि पनि तपाईँहरूलाई धेरै धन्यवाद। अनि हस्पिटलका डाक्टर नर्सहरूलाई पनि धेरै धन्यवाद दिन्छु। उनीहरूले पनि मेरो बाबुलाई धेरै राम्रोसँग हेरविचार गर्यो, उनीहरूलाई पनि धन्यवाद। अनि अझै पनि विश्वास गर्छु, अनि तपाईँहरूले अझै पनि मेरो छोराको लागि प्रार्थना गर्दै हुनुहुन्छ, अझै पनि राम्रोसँग अझै प्रार्थना गरिदिनु, मेरो छोरा अझै पूर्ण रूपमा चङ्गाइ हुन सकेको होस् अनि अझै पहिलाको जस्तै हिँड्न डुल्न खान सकेको होस् भनेर प्रार्थना गरिदिनु। मलाई विश्वास छ। हुन्छ, धन्यवाद। जय मसीह।
जय मसीह। हुन्छ, यहाँ हजुरआमा हुनुहुन्छ जितेन्द्र महतोको मम्मी, उहाँले पनि केही भन्न चाहनुहुन्छ।
ख्रीष्ट येशूको नाममा सबै ख्रिस्टजन तथा यता अन्य दाजुभाइ दिदीबहिनीलाई म अभिवादन ख्रीष्ट येशूको नाममा जय मसीह गर्दछु।
जय मसीह।
अनि मेरो नातिको निम्ति प्रार्थना गरिदिनु भएकोमा तपाईँलाई धेरै धेरै धन्यवाद।
र साथै मुठी खोलिदिनु भएकोमा पनि धन्यवाद दिन्छु, किनकि बाबुको उपचारको लागि आर्थिकहरूको घटी कमीमा तपाईँले सहायता गरिदिनु भयो। बाबुलाई प्रभुले चङ्गाइदिनु भयो। तपाईँहरूको प्रार्थनाको यो उत्तर हो। र अझै पनि बाबुको लागि प्रार्थना गरिदिनु, पहिले जस्तो पूर्ण रूपमा सुस्वस्थ बाबु हुन सकेको होस्। र प्रभुको महिमाको निम्ति म यो प्रतिज्ञा गर्दछु कि यो बाबु अर्पिएको छ, यो बाबु प्रभुको महिमा गर्न सकेको होस्, ठुलो भएर ठुलो महिमा गर्न सकेको होस्, म प्रार्थना गर्दछु। र तपाईँहरूसित यो नम्र निवेदन गर्दछु कि तपाईँहरू अझै प्रार्थना गरिदिनु। र म धन्यवाद दिन चाहन्छु यो अस्पतालको कर्मचारीहरूको लागि, उहाँहरूले धेरै धेरै मेहनत गर्नुभएको छ र साथै परमेश्वरले उहाँहरूलाई ज्ञान बुद्धि दिनुभएको छ औषधिहरू चलाउनको निम्ति। डाक्टर त माध्यम मात्र हो, तर चङ्गाइकर्ता परमेश्वर हुनुहुन्छ। परमेश्वरले बाइबलमा लेखिएको छ, म त्यो पदमा विश्वास गर्दछु। र म यति भन्दै म आफ्नो यही दुई शब्द टुङ्ग्याउँछु। ख्रीष्ट येशूको नाममा जय मसीह।
जय मसीह।
धन्यवाद मामा, जति हेल्प धन्यवाद।
तपाईँ उतापट्टि जानु।
हेर्दै मामा।